हजुरलाई समय।
सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। Thank you so much Shobha. शोभाले हामीलाई ओपनिङ प्रेयर गरेर एकदमै परमेश्वरको उपस्थितिमा डोर्याउन सहायता गर्नुभएको छ। मेरो आत्मिकी बहिनीलाई धन्यवाद। अनि त्यसै गरेर भाइ शुभम, पास्टर शुभमले एकदमै मिठो आराधना गर्नुभएको छ। Thank you so much. अनि पास्टर डेभिड जेम्स, यो समय मलाई फेरि दिनुभएको छ, दाजुलाई म धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरेर इभान रोबर्ट पास्टर दाजु पनि यहाँ हुनुहुन्छ। Thank you so much. र समस्त मण्डली परिवारलाई म धन्यवाद दिन चाहन्छु। मेरो विगत 2 हप्ता म जुममा आउन पाइनँ। मैले तपाईँहरूलाई धेरै मिस गर्दै थिएँ। अनि म एउटा सानो वैवाहिक कार्यक्रममा चितवन जानु परेको थियो अचानक। अनि मैले इन्फर्म पनि गर्न भ्याइनँ। मैले पास्टर डेभिड दाजुलाई मात्रै जानकारी गराउन भ्याएँ। र परमेश्वरको अनुग्रह हामीले एकदमै, हामी जहाँ जहाँ गयौँ होइन, त्यहाँ त्यहाँ हामीले चाहिँ महसुस गऱ्यौँ। अनि परमेश्वरलाई धेरै धन्यवाद अनि हाम्रो मण्डली परिवारलाई धन्यवाद। तपाईँहरूले प्रार्थनामा मलाई कभर गर्नुभएको भएर होइन, परमेश्वरको उपस्थिति अनि उहाँको अगुवाई मैले एकदमै महसुस गरेँ। Thank you so much. अनि म पास्टर ड्यानियललाई पनि म welcome भन्न चाहन्छु, पास्टर केडी भण्डारी अनि जतिजना पास्टरहरू हुनुहुन्छ, दाजुहरू, समस्त गुरुहरूलाई म यहाँ welcome भन्न चाहन्छु र वचनमा स्वागत भन्न चाहन्छु। आज हामी एकदमै शक्तिशाली वचन हेर्न गइरहेका छौँ। अनि यो न्याय गर्ने कुराहरू हो। हामी झट्टै मानिसहरूलाई न्याय गरी पठाउँछौँ, दोषी ठहराउँछौँ, तर परमेश्वरको जन भएर चाहिँ त्यस्तो गर्नु हुँदैन भनेर परमेश्वरले मलाई यो दिनमा चाहिँ सिकाउनु भयो। अनि म एकदमै धन्यवादी छु। अनि मैले सिकेको कुराहरू अनि मेरो हृदय जसरी परमेश्वरले रूपान्तरित गर्नुभएको छ, मलाई विश्वास छ तपाईँहरू जतिजना यहाँ सुनिराख्नु भएको छ अनलाइन मार्फत अथवा जुममा, तपाईँहरूको हृदयलाई पनि परमेश्वरले रूपान्तरित गर्नुहुनेछ। यो वचनको लागि एउटा भर्स मलाई दिनुभएको छ परमेश्वरले, यूहन्ना 8:15। त्यो वचन क्लेम गरेर म छोटो प्रार्थना गरेर परमेश्वरको अगुवाई हाम्रो जीवनमा हामी माग्नेछौँ। प्यारो प्रभु येशू, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। आजको सुन्दर दिन समय तपाईँले हामीलाई दिनुभएको छ, हामी हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ। अनि यूहन्ना 8:15मा भन्नुभयो जस्तै प्रभु, तिमीहरू मानव दृष्टिले सोच्दछौ र न्याय गर्दछौ, तर म त्यसो गर्दिनँ भनेर भन्नुभएको छ। मैले न्याय गरेँ भने पनि त्यो सत्य ठहरिन्छ र न्याय गर्ने म एक्लो होइन, तर मलाई पठाउनु हुने परमेश्वर बुवा मेरो साथमा हुनुहुन्छ भनेर भन्नुभएको छ। प्रभु, तपाईँ यो पृथ्वीमा हुँदै गर्दाखेरि पनि तपाईँले कसैलाई न्याय गर्नु भएन, कसैलाई दोषी ठहराउनु भएन प्रभु। अनि तपाईँले हामीलाई आज त्यही सिकाउन गइराख्नु भएको छ। म धन्यवाद दिँदछु प्रभु, तपाईँले गहिरो गुप्तका रहस्यका कुराहरू आज हामीलाई रिभिल गर्नुभएको छ र त्यो रहस्यका कुराहरू मेरो अनलाइनको मण्डलीमा प्रभु प्रचार गर्नलाई तपाईँ परमप्रभुले मलाई योग्यको सम्झिनु भएको छ। धन्यवाद येशू राजा, सुरुदेखि अन्तिमसम्म तपाईँ जीवित हामीसँग रहनुहोस् र पवित्र आत्माले गाइडेन्स गर्नुहोस्। धन्यवाद, धन्यवाद दिँदछौँ र आशिष माग्दछौँ येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, आज पनि हामी वचन हेर्छौँ र हामी पावर पोइन्ट हेरेर वचनलाई बुझ्ने कोसिस गर्दछौँ। मलाई विश्वास छ तपाईँहरूले यो वचन सुन्नु भएपछि आफ्नो जीवनमा चाहिँ पालना गर्नुहुनेछ। Hallelujah, praise the Lord. तपाईँहरूले स्क्रिन देखिराख्नु भएको छ है Shobha? Thank you so much. हुन्छ, आज मत्ती 7:1-6सम्मको वचन हामी हेर्नेछौँ, तर 7:1 चाहिँ आजको मेन भर्स हुनेछ। मत्ती 7:1-6सम्म सबैले आफ्नो बाइबल पल्टाएर अगाडि राख्नुहोला। अनि म वान बाई वान एक एक गरेर चाहिँ 6सम्म है एकदमै स्पष्ट रूपमा परमेश्वरले मलाई जस्तो प्रकारले सिकाउनु भएको हो त्यस्तै प्रकारले म तपाईँहरूलाई चाहिँ बताउन चाहन्छु। मत्ती 7:1, यसको शीर्षक छ अरूलाई दोषी नठहराउनु। अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहराइने छैनौ। आमेन। है, परमेश्वरले यो वचन हामीलाई दिनुभएको छ कि हामीले झट्टै है यो संसारमा हुँदै गर्दाखेरि मानिसहरूलाई दोषी ठहर गर्छौँ, मानिसहरूको न्याय गर्छौँ होइन, अनि मानिसहरूलाई क्रिटिसाइज गर्न पुग्छौँ, आलोचना गर्न पुग्छौँ है। तर परमेश्वरले यो वचनबाट हामीलाई सिकाउन खोज्नुभएको कुरा चाहिँ हामीले अरूलाई चाहिँ दोषी ठहराउनु हुँदैन है, अरूलाई न्याय गर्नु हुँदैन। हामीले अरूलाई दोषी नठहराउँ र तिमीहरू पनि दोषी ठहराइनेछ। जब हामी अरूलाई दोषी ठहराउँदैनौँ अनि हामी पनि दोषी ठहराइने छैनौँ भनेर चाहिँ भन्न खोज्नु भएको हो है। अनि येशूले यो वचन चाहिँ डाँडाको उपदेश है, डाँडामा उपदेश दिनुभएको वचन हो है। अनि यसलाई हामी हेर्न सक्छौँ, मत्ती 5देखि नै डाँडाको उपदेश दिन प्रभु येशू ख्रीष्टले सुरु गर्नुभएको छ है। मत्ती 5देखि हामी 7मा पनि हेर्न सक्छौँ, परमेश्वरले चाहिँ शिक्षा दिँदै हुनुहुन्छ। कसलाई त भन्दाखेरि आफ्नो फलोवर्सहरूलाई, अनुयायीहरूलाई होइन, त्यसै गरेर चेलाहरूलाई, डिसाइपलहरूलाई होइन, अनि त्यसै गरेर इजरायलको लिडरहरूलाई है, इजरायलका अगुवाहरूलाई, सबैलाई है एउटा दृष्टान्तबाट, एउटा प्यारेबलबाट होइन, अनि एकदमै इम्पोर्टेन्ट इन्स्ट्रक्सन, एकदमै महत्त्वपूर्ण निर्देशन होइन दिँदै हुनुहुन्छ, ताकि सबैजनाले यो कुरालाई चाहिँ एकदमै हृदयमा चाहिँ लिन सकोस्, ग्रहण गर्न सकोस् है, यो टिचिङलाई, यो शिक्षालाई अनि यो धर्मशास्त्रको कुरालाई बुझ्न सकोस् भनेर चाहिँ येशूले चाहिँ डाँडामा यो उपदेश दिँदै हुनुहुन्थ्यो। हालेलुया, प्रेज the lord है। अनि अङ्ग्रेजीमा हामी हेऱ्यौँ भने होइन, do not judge others, you will not be judged भनेको छ कि जज भन्ने शब्द त्यहाँ प्रयोग भएको छ। अनि do not जज अदर्स भन्दै गर्दाखेरि कसले न्याय गर्छ त होइन, हामी यो संसारमा हेऱ्यौँ भने कसले न्याय गर्छ त भन्दाखेरि अदालतमा न्यायाधीशहरूले चाहिँ न्याय गर्नुहुन्छ, हो कि होइन? होइन, अदालतमा जब न्यायाधीशहरूले न्याय गर्नुहुन्छ अनि न्याय गर्नुभन्दा अगाडि होइन उहाँहरूले दुवै पक्षको होइन, दोषी निर्दोष दुवै पक्ष, सही गलत जोसुकै होस्, दुवै पक्षको उहाँहरूले चाहिँ कुराहरू सुन्नुहुन्छ होइन, सोधपुछ गर्नुहुन्छ, विचार गर्नुहुन्छ, विमर्श गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ, मनन गर्नुहुन्छ होइन। त्यसपछि लास्टमा अझै सफाई दिने मौका पनि दिनुहुन्छ र विभिन्न एभिडेन्सहरू होइन, प्रमाणहरूलाई चाहिँ कलेक्ट गरेर होइन, अनि बल्ल उहाँले चाहिँ एउटा डिसिजन दिनुहुन्छ, एउटा निर्णय गर्नुहुन्छ, फैसला गर्नुहुन्छ होइन। हामी अदालतमा न्यायाधीशद्वारा गरिएको न्याय चाहिँ त्यस्तो प्रकारको हुन्छ होइन। भने हामी आत्मिकी जीवन जिइरहेको व्यक्तिहरू होइन, आत्मिकी जीवन जिइरहेको व्यक्तिहरूले कसैको बारेमा कुनै कुरा नसोधेर होइन, उसको बारेमा नबुझेर, उसको परिस्थिति कुन परिस्थितिबाट गुज्रिरहेको छ त्यसको बारेमा विश्लेषण नगरेर होइन, उसको बारेमा नेगेटिभ ओपिनियन हामी कसरी राख्न सक्छौँ होइन, एउटा नकारात्मक एउटा विचार, एउटा गलत धारणा होइन, त्यस्तो कुरा चाहिँ हामी कसरी अनुमान गर्न सक्छौँ, कसरी आङ्कलन गर्न सक्छौँ होइन। अनि त्यसको बारेमा चाहिँ प्रभु येशू ख्रीष्टले सिकाइराख्नु भएको होइन। अनि हामीले एउटा यो न्याय गर्नु अथवा दोषी ठहराउनु भनेको चाहिँ एउटा दिमागमा होइन, दिमागमा एउटा छवि बनाउने होइन, एउटा छवि बनाउने, तर वास्तविकतासँग त्यसको कुनै सम्बन्ध हुँदैन होइन। त्यस्तो किसिमको छवि बनाएर त्यसैलाई वास्तविक कुरा सोचेर होइन, कुनै कुरा गेस गर्नु, कुनै कुरा आङ्कलन गर्नु र त्यही कुरा सही हो भनेर उसले चाहिँ विश्वास गरेर अरूहरूलाई पनि मिसरिप्रेजेन्ट गर्नु होइन, अरूको बारेमा हे ऊ त फलाना त यस्तो रहेछ भनेर चाहिँ उसको बारेमा गलत धारणा हामी चाहिँ राख्न पुग्दछौँ र त्यो चाहिँ एकदमै गलत हो भनेर प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई, अनुयायीहरूलाई चाहिँ सिकाउँदै हुनुहुन्थ्यो है। इजरायलको अगुवाहरूलाई पनि प्रभु येशू ख्रीष्टले डाँडाको उपदेशमा चाहिँ सिकाउँदै हुनुहुन्थ्यो है। अनि दिमागमा एउटा छवि बनाउने तर वास्तविकतासँग केही सम्बन्ध नहुने विषयमा चाहिँ तपाईँलाई म एउटा बाइबलको खण्डबाट चाहिँ प्रश्न पार्न चाहन्छु। नेक्स्ट स्लाइड, मर्कुस 6:49, सबैजनाले खोल्नुहोला। मर्कुस 6:49 है, 49मा यस्तो लेखिएको छ शीर्षकमा, मर्कुस 6:49मा येशू पानीमाथि हिँड्नु भएको है घटनाको बारेमा छ है। मर्कुस 6:49। मलाई विश्वास छ सबैजनाले पाउनुभयो होला। हुन्छ, म पढ्न गइरहेको छु। 49मा यस्तो लेखेको छ, तिनीहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखेर प्रेत हो भन्ठाने र तिनीहरू चिच्याए, किनकि उहाँलाई देखेर सबै डराएका थिए। हालेलुया, प्रेज the lord है।
यो घटना चाहिँ कस्तो भने येशू ख्रिस्ट भिडलाई बिदा दिएर, हैन, अनि डाँडामा चाहिँ प्रार्थना गर्न जानुभयो र चेलाहरूलाई चाहिँ बेथसेदामा जानलाई चाहिँ आग्रह गर्नुभयो। अनि चेलाहरू चाहिँ सबैजना, हैन, नाउमा डुङ्गामा चढेर चाहिँ उनीहरू समुद्रमा बेथसेदा जानको लागि तयार भयो, हैन। अनि राति 3 बजेको घटना हो है। राति 3 बजे त अँध्यारो नै हुन्छ नि त, हैन। अनि त्यो अँध्यारो समयमा चाहिँ येशू ख्रिस्टले यस्तो हेर्नुभयो, हैन, बतास जुन छ त्यो विपरीत दिशामा चाहिँ आइरहेको थियो। अनि चेलाहरूलाई डुङ्गा खियाउनलाई एकदमै गाह्रो भइरहेको थियो, हैन, डुङ्गा खियाउन एकदमै गाह्रो भइरहेको थियो। अनि त्यस पछाडि चाहिँ येशू ख्रिस्ट के गर्नुभयो त? पानीमाथि हिँड्नुभयो, हैन। पानीमाथि हिँडेर चेलाहरूको डुङ्गा नजिक जाँदै गर्दाखेरि अब चेलाहरूले चाहिँ के देखे त? एउटा व्यक्ति आइरहेको देखे, हैन। अनि उनीहरूले चाहिँ दिमागमा एउटा छवि बनाए र त्यो चाहिँ प्रेत हो भनेर भन्ठाने, हैन। चेलाहरूले चाहिँ प्रेत हो भनेर भन्ठाने। अनि त्यति मात्र होइन, दिमागमा बनाएको त्यो छविमा उनीहरूले विश्वास गरेर अनि उनीहरू के गरे त? चिच्याए भनेको छ, चिच्याउन थाले, हैन। डुङ्गामा एउटा विपरीत दिशाबाट चाहिँ बतास पनि आइरहेको थियो, अनि त्यसपछि फेरि एउटा प्रेत पनि हिँडेर आइरहेको थियो, हैन। कस्तो डरलाग्दो परिस्थिति, अनि 3 बजेको रातमा, हैन। अनि त्यसपछि उनीहरू चिच्याए भनेको छ र चिच्याइसकेपछि फेरि उनीहरू चाहिँ के गरे त? डराए पनि भनेर भनेको छ, हैन। भन्दाखेरि त्यहाँ त प्रभु येशू ख्रिस्ट आउँदै हुनुहुन्थ्यो नि त, हैन। तर तिनीहरूले बनाएको दिमागमा एउटा छवि, हैन, जुन वास्तविकतासँग केही त्यसको सम्बन्ध छैन, हैन, छ त छैन नि त, हैन। तर त्यसलाई उनीहरूले हो भन्ठानेर विश्वास गरेर, हैन, अनि त्यो कुरामा चाहिँ विश्वास गरिसकेपछि चिच्याएर, हैन, डराएर उनीहरू चाहिँ त्यहाँ त्यस्तो परिस्थिति सिर्जना गरेका थिए चेलाहरूले, हैन। अनि प्रभु येशू ख्रिस्टले चाहिँ डुङ्गामा जानुभयो र त्यो बतासलाई चाहिँ शान्त गर्नुभयो। हालेलुया, प्रेज the lord, है। यसरी चाहिँ हामी यसबाट चाहिँ के हेर्न सक्छौँ भने हाम्रो जीवनमा, हैन, यस्तो किसिमको विपरीत दिशाबाट चाहिँ बतासहरू आएर हामीलाई चाहिँ डुङ्गा खियाउनलाई, हाम्रो जीवनको यात्रामा हामीलाई कठिन परिस्थितिहरू आउँदाखेरि हामीले आलोचना गर्ने होइन, हामीले न्याय गर्ने होइन, कसैलाई दोषी ठहराउने होइन, तर प्रभु येशू ख्रिस्टलाई हाम्रो जीवनमा चाहिँ हामीले इन्भाइट गर्नुपर्छ, निमन्त्रणा गर्नुपर्छ, है। जब हामी येशूलाई हाम्रो जीवनमा निमन्त्रणा गर्छौँ अनि हाम्रो बतासहरू, आँधी बेरीहरू चाहिँ शान्त हुन जान्दछ। हालेलुया। सो आलोचना गर्ने, दोषी ठहराउने भन्दा पनि हामीले येशूलाई चाहिँ हाम्रो जीवनमा इन्भाइट गरेर चाहिँ हामीले चाहिँ अन्तर्विन्ती गर्नुपर्दछ भन्ने कुरा हामी सिक्न सक्दछौँ। Hallelujah, praise the Lord. So अझै गहिरो रूपमा हामी जानेछौँ। जजलाई चाहिँ ग्रिक भाषामा के भन्दछ त भनेर हेर्दाखेरि ग्रिक भाषामा जजलाई चाहिँ क्रिनो भन्छ। सबैजनाले भनौँ क्रिनो, है, क्रिनो भन्छ, है। अनि यो क्रिनो भनेको to pronounce an opinion concerning right and wrong भनेको सही वा गलत दुइटै हुनसक्छ, सही वा गलत राय व्यक्त गर्नु कसैको बारेमा, हैन। अनि टु सेपरेट, अलग गर्नु, हैन। अनि टु डिस्टिङ्ग्विस, है, भनेको छुट्याउनु, हैन। यो तिनवटा कुरा चाहिँ क्रिनो भनेको चाहिँ त्यो रहेछ कि अलग गर्नु, कसैको बारेमा सही वा गलत राय दिनु अथवा छुट्याउनु, हैन। अनि हामी कसैको बारेमा यदि गलत राय दिन्छौँ, कसैको बारेमा हामी गलत धारणा दिन्छौँ भने, हैन, न्याय गर्छौँ, दोषी ठहर्याउँछौँ भने त्यो व्यक्ति आफै पनि दोषी ठहरिनेछ, हैन। अनि यो कुरा चाहिँ बुक अफ रोमन्समा पनि हामी हेर्न सक्छौँ। रोमीको पुस्तक 2:1, है, रोमीको पुस्तक 2:1 परमेश्वरको धार्मिक इन्साफको बारेमा छ, है। त्यसमा यस्तो लेखिएको छ, यसकारण अर्कालाई दोष लाउने ए मानिस, तिमी जोसुकै भए तापनि केही बहाना छैन, किनकि जेमा तिमी अर्कालाई दोष लाउँछौ त्यसैमा आफू आफै पनि दोषी ठहरिनेछौ, किनभने तिमी दोष लाउनेले पनि त्यही काम गर्छौ। हालेलुया, प्रेज the lord, है। चाहे त्यो मानिस जोसुकै होस्, शासक होस्, राजा होस्, है, साधारण विश्वासी होस्, जोसुकै होस्, अरूलाई दोष लाउने मान्छेलाई चाहिँ, हैन, कुनै पनि बहाना छैन भनेको त्यो चाहिँ इनएक्सक्युजेबल हो, है। कुनै बहाना छैन, that can not be defended के। उसले आफूलाई चाहिँ कसैलाई दोष लगाइसकेपछि मैले त नजानेर यस्तो भनेको हो भनेर चाहिँ उसले आफूले आफूलाई बचाउ गर्न सक्दैन भनेर भनेको है। अनि विदाउट डिफेन्स हो, यो चाहिँ बचाउ बिनाको हुन्छ, किनभने मानिसले अरूलाई दोषी ठहराइरहेको बेलामा आफूले पनि त्यही काम गरिरहेको हुन्छ कि, हैन। त्यस कारणले चाहिँ कसैलाई पनि दोषी नठहराउनको लागि परमेश्वरले चाहिँ यो वचन हामीलाई दिनुभएको छ। हालेलुया, प्रेज the lord है। अनि यही मत्ती 7:1 चाहिँ एम्प्लिफाइड बाइबल भर्जनबाट हामी हेऱ्यौँ भने होइन, त्यो भर्जनमा चाहिँ के लेखेको छ भने, "Do not judge, criticize or condemn with an attitude of self righteousness and superiority" भनेको छ। त्यो भनेको कसैलाई पनि न्याय नगर, आलोचना नगर, निन्दा नगर, होइन? कस्तो एटिच्युड राखेर त? सेल्फ राइचियसनेस भनेको चाहिँ आफूले आफूलाई धर्मी सम्झेर, होइन? अनि सुपेरिटी, आफूले आफूलाई श्रेष्ठ सम्झेर चाहिँ कसैको पनि न्याय नगर, आलोचना नगर र निन्दा नगर भनेर भनेको छ। कसैले, होइन, कसैलाई दोषी ठहराउन खोज्छ अथवा आलोचना गर्छ, क्रिटिसाइज गर्छ भने त्यो आफूले आफूलाई चाहिँ एकदमै धर्मी ठानेको हो भन्ने कुरा चाहिँ हामी एम्प्लिफाइड बाइबल भर्जनबाट हामी बुझ्न सक्दछौँ र आफूले आफूलाई एकदमै सुपेरियर सम्झेको भन्ने विषयमा हो। तर परमेश्वरले हामीलाई नम्र हुनलाई बोलाउनु भएको होइन, सुपेरियर भएर आफूले आफूलाई श्रेष्ठ ठान्नलाई प्रभुले हामीलाई बोलाउनु भएको होइन। हालेलुया, प्रेज the lord है। अनि बुक अफ एक्लिजियास्टिक है, मलाई कस्तो मनपर्छ, उपदेशक 4:4 है, उपदेशक 4:4, त्यसमा यस्तो लेखिएको छ, "अनि मैले यो देखेँ कि सबै परिश्रम र उपलब्धिहरू चाहिँ मानिसले आफ्नै छिमेकीलाई ईर्ष्या गरेको कारणबाट मात्र हुँदा रहेछन्। यो पनि व्यर्थ र बतासलाई खेदेको जस्तो मात्र हो।" हालेलुया, प्रेज the lord है। कस्तो शक्तिशाली वचन। मानिसहरूले जति पनि जीवनमा परिश्रम गर्छ, उपलब्धिहरू चाहन्छ नि, त्यो चाहिँ आफ्नो छिमेकीलाई ईर्ष्या गरेको कारणबाट हो भनेर भनेको छ कि यो वचनले है। भनेको मानिसको हृदय छ नि, यति ईर्ष्यालु हुन्छ नि, यति ईर्ष्यालु हुन्छ होइन, अर्काको उपलब्धि अनि अर्काको प्रगतिहरू मानिसहरूले हेर्न सक्दैन कि है। अनि आफूलाई होइन अरूभन्दा जहिले पनि माथि उठाउने प्रयास गर्छ। हामी साधारण परिवारमा हेऱ्यौँ, समाजमा हेरौँ होइन, हाम्रो कार्यक्षेत्रमा हेऱ्यौँ, मण्डलीमा हेऱ्यौँ है, आफूले आफूलाई चाहिँ उठाउने प्रयास गर्छ कि जहिले पनि आफूलाई अरूभन्दा माथि उठाउन होइन। अनि उसले चाहिँ, हाम्रो हृदयले चाहिँ के ठान्छ भने मलाई मात्रै सम्मानित गरोस् होइन, मेरो मात्रै महिमा गरोस्, मलाई मात्र श्रेष्ठ ठानोस्, मलाई मात्र आदर गरोस् भन्ने है, त्यस्तो किसिमको हुन्छ। अनि यो कुरा भनेको चाहिँ बतासलाई खेदेको जस्तो मात्रै हो भनेर भनेको चाहिँ ईर्ष्यालु है, हृदय हाम्रो चाहिँ ईर्ष्यालु हुन्छ। अनि यो चाहिँ एकदमै व्यर्थ कुरा हो भनेर चाहिँ यो उपदेशकको पुस्तकबाट हुन्छ। किन? किनभने हाम्रो हरेक कुरा प्रिडेस्टिन हुन्छ है, फिक्स्ड हुन्छ पहिला नै। हामी उत्पत्तिको पुस्तकदेखि हेऱ्यौँ भने होइन, सबै कुरा पहिला नै निश्चित भएको हुँदछ कि। अनि त्यसमा ईर्ष्या गर्नुपर्ने, आफूले आफूलाई सुपेरियर ठान्ने, अरूलाई खसाल्ने त्यस्तो कामहरू गर्न जरुरी छैन। किनभने हामी हेर्न सक्छौँ इसाक र रिबेका है, इसाक बुढेसकाल भइसक्छ, रिबेका पनि होइन, उनीहरू चाहिँ रिबेका चाहिँ बाँझी हुन्छ नि त होइन। अनि पछि इसाकले रिबेकाको लागि प्रार्थना गर्नुहुन्छ अनि रिबेका चाहिँ गर्भवती हुन्छ होइन। गर्भवती हुँदाखेरि दुईजना जुम्ल्या छोराहरू हुँदछ नि त होइन। अनि जुम्ल्या छोरा एसाव र याकुब, दुईजनाको चाहिँ भिडन्त हुन्छ होइन। गर्भमा नै उनीहरू लडन्त गर्छ, भिडन्त गर्छ, को पहिला निस्किने भनेर होइन। तर एसाव चाहिँ पहिला निस्किन्छ होइन, गर्भबाट पहिला जन्मिन्छ। अनि एसावको कुर्कुच्चा समातेर, खुट्टा समातेर याकुब चाहिँ पछाडि जन्मिन्छ होइन। सेकेन्डमा भनौँ न कान्छो हुन्छ याकुब होइन। तर परमेश्वरले के भन्नुहुन्छ? उनीहरूले यति भिडन्त गरेर, लडन्त गरेर उनीहरू बाहिर निस्केको हुन्छ, तर परमेश्वरले के भन्नुहुन्छ? जेठोले कान्छोको सेवा गर्नेछ। हालेलुया, प्रेज the lord है। जेठोले कान्छोको सेवा गर्नेछ है। सबै कुराहरू होइन पहिलेबाट नै निश्चित भएको हुन्छ कि परमेश्वरले आफ्नो योजना बनाउनु भएको हुन्छ। अनि त्यस कारणले हामीले चाहिँ मण्डलीमा पनि लडन्त भिडन्त गर्न होइन, आफू अगाडि जान त्यो जरुरी छैन। परमेश्वरले आफ्नो योजना अनुसार, आफ्नो बोलावट अनुसार सबैलाई है परिचालन गर्नुहुन्छ एउटा आत्मिकी वरदान दिएर। हालेलुया, प्रेज the lord है। यसमा चाहिँ ईर्ष्यालु हृदय चाहिँ हामीले राख्न जरुरी छैन। हामीमा त्यो आयो भने पनि हामीले त्यो कुरा परमेश्वरमा राख्नुपर्छ, जाहेर गर्नुपर्छ। हालेलुया, प्रेज the lord है। अनि हामी येशू ख्रीष्टलाई पनि हेऱ्यौँ, 30 वर्षसम्म उहाँले सिकर्मीको काम गर्नुभयो होइन। उहाँले कुनै आत्मिकी काम त गर्नुभएको थिएन होइन।
तैपनि 3.5 वर्ष उहाँ सेवाकाईमा आउनुभयो, तर यस्तो अचम्मको आश्चर्य कर्महरू, मिराकलहरू सम्पादन गर्नुभयो, होइन? He knows how to fix the things है। उहाँले सिकर्मीको काम गर्नुभयो र उहाँलाई थाहा छ कसरी कुराहरू जोड्नुपर्छ भनेर, होइन? तर मानिसको हृदय ईर्ष्यालु हुन्छ र सबै कुराहरू तोडिन्छ प्रियहरू है। आज मण्डलीहरू टुट्छ, भत्किन्छ, छुट्टिन्छ, होइन? यो सबै कुराहरू ईर्ष्यालु हृदयको कारणले हो। हालेलुया, प्रेज the lord है। सो मण्डलीमा हामी देख्यौँ भने पनि मानिसहरू एकदमै असल र भलो देख्न चाहन्छ, होइन? तर परमेश्वर, गड वान्ट्स प्योर हार्ट है। मैले यो पहिला पनि भन्छु, अहिले पनि भन्छु, मलाई मनपर्छ यो भन्न, होइन? किनभने परमेश्वर असल र भलो भन्दा पनि शुद्ध हृदय, प्योर हार्ट राखेको चाहिँ मन पराउनुहुन्छ। हालेलुया, प्रेज the lord है। अनि यो प्योर हार्टको कुरा गर्दाखेरि चाहिँ याकुब 3:17बाट मसँग परमेश्वर यस्तो भयानक तरिकाले बोल्नु भएको थियो, होइन? यो वचन मलाई यति मनपर्छ, यति मनपर्छ है। यो मनपर्छ भन्यो भने फेरि पास्टर रोबर्ट दाजुले सजिता म्यामले यस्तो मनपर्छ भनेर भन्नुहुन्छ भनेर भन्नुहुन्छ, तर साँच्ची नै मलाई यो एकदमै मनपर्छ। यो हामीले हरेक दिनभरि गर्ने कुराहरू चाहिँ स्वर्गबाट आउने बुद्धिबाट गरेको छौँ कि पृथ्वीको बुद्धिले गरेको छौँ, यो हामीले सधैँ छुट्याउनुपर्छ प्रियहरू है। मलाई पनि पहिला थाहा थिएन, तर जब मलाई यो वचनबाट परमेश्वरले देखाउनु भयो, बोल्नुभयो, होइन, मैले हरेक कुरामा यो आफूलाई जाँच गर्छु कि यो आफूले आफूलाई टेस्ट गर्ने कुरा हो है। यो हेरौँ, सबैले हाइलाइट गरेर राखौँ यो वचनलाई, मलाई कस्तो मनपर्छ। तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण, असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। हालेलुया है। यो हामी विभिन्न संस्करणबाट हेऱ्यौँ भने बडा मजा आउँछ अङ्ग्रेजीमा भन्नलाई है। विस्डम फ्रम एभभ, माथि स्वर्गबाट आउने बुद्धि चाहिँ एकदमै प्योर हुन्छ, शुद्ध हुन्छ, सबमिसिभ हुन्छ, अधीनमा बस्ने हुन्छ है। जस्तोसुकै पास्टर भए पनि, जस्तोसुकै लिडरहरू भए पनि त्यो विश्वासी चाहिँ अधीनमा बस्छ, अथवा एउटा पास्टरको अधीनमा चाहिँ लिडरहरू बस्नुहुन्छ, होइन? त्यस्तो सबमिसिभ हुन्छ, होइन? अनि गुड फ्रुट्सले भरिएको हुन्छ, असल फलले चाहिँ भरिएको हुन्छ, सिन्सियर हुन्छ, एकदम हार्ट प्योर हुन्छ, सिन्सियर हुन्छ है। अनि पिस लभिङ हुन्छ, शान्ति उनीहरूलाई चाहिँ मनपर्छ है। विलिङ टु लिसन, जहिले पनि सुन्नलाई मनपर्छ, बोल्न भन्दा पनि सुन्न है मन पराउँछ। अनि फुल अफ कम्प्यासन, एकदमै करुणाले भरिएको हुन्छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँहरूले यो कोरकार नगरिदिनु होला प्लिज। यो मैले एकदम मेहनत गरेर बनाएको, एकदम टाइम स्पेन्ड गरेर म यो वचनहरू तयार गर्छु, होइन? यहाँ कोरकार गर्ने होइन है। अनि विदाउट हिपोक्रेसी है, एकदमै त्यो पाखण्डीपन चाहिँ हुनु हुँदैन मानिसहरूमा है। अनि विदाउट सेल्फ राइचियस है, आफूले आफूलाई धर्मी सम्झिने चाहिँ हुनु हुँदैन। अनि विदाउट पार्सियालिटी, भेदभाव पनि हुनु हुँदैन, पक्षपात रहित हुनुपर्छ भनेर भन्नुभएको छ। यदि कसैले पक्षपात गर्छ, होइन, कसैले आफूले आफूलाई धर्मी सम्झिन्छ, होइन, कसैले भेदभाव गर्छ भने त्यो स्वर्गबाट आएको बुद्धि होइन, त्यो पृथ्वीको बुद्धि हो। र पृथ्वीको बुद्धि कस्तो हुन्छ त भन्दाखेरि यो चाहिँ शैतानिक हुन्छ, अनात्मिक हुन्छ, स्पिरिचुअल हुँदैन है, अनात्मिक हुन्छ भनेर यो वचनले भनेको छ। त्यस कारणले चाहिँ यो पक्षपात रहित र कपट रहित भनेको एकदमै शुद्ध हृदय परमेश्वर चाहिँ चाहनुहुन्छ, जो चाहिँ एकदमै सिन्सियर होस् भन्ने। हालेलुया, प्रेज the lord है। अब नेक्स्ट स्लाइड हामी हेर्नेछौँ। म एकचोटि यो स्टप गर्छु र फेरि सेयर गर्छु। अब चाहिँ कोरकार नगर्नु होला है। मलाई चाहिँ मेरो स्लाइडहरू एकदम प्यारो छ कि, परमेश्वरको वचन हो नि यो। हालेलुया। ओके, मत्ती 7:2 हामी पढ्नेछौँ। एक हामीले बुझ्यौँ होइन, 7:2। 7:2मा यस्तो लेखिएको छ, किनभने जसरी तिमीहरू अरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूका निम्ति पनि नापिनेछ। आमेन है। जुन मेजरले, जुन स्ट्यान्डर्डले, जुन मापदण्डले हामी अरूलाई दोषी ठहराउँछौँ होइन, त्यही स्ट्यान्डर्डले, त्यही मेजरले चाहिँ हामी पनि दोषी ठहरिनेछौँ भनेर चाहिँ वचनले भन्नुभएको छ है।
अनि यसको लागि चाहिँ म अलिकति दुईजना व्यक्तिहरूको बारेमा बाइबलबाट सेयर गर्न चाहन्छु। जस्तै पहिला मैले केही हप्ता अगाडि सिम्सोनको बारेमा सेयर गरेको थिएँ, होइन। अब सिम्सोन हामी न्यायकर्ता 14मा हेर्न सक्छौँ, होइन। एकदमै एकदमै शक्तिशाली व्यक्ति, होइन, परमेश्वरको लागि सेट अपार्ट भएको, होइन, अलग गर्नुभएको। उहाँको कपालमा कहिले पनि छुरा लगाएको थिएन, होइन, एउटा नाजरीको रूपमा अलग भएको, होइन। अनि फलस्तीहरूको समयमा उहाँ इजरायलको अगुवाको रूपमा 20 वर्षसम्म रहनुभएको व्यक्ति, होइन। अनि उहाँले चाहिँ के गर्नुभयो, एउटा पलस्ती स्त्री तिम्नालाई देख्नुभयो, होइन। अनि त्यसपछि आमा बालाई होइन म यही स्त्रीसँग विवाह गर्छु भनेर भन्नुभयो। उहाँले विवाह गर्नुभयो। विवाह गरेको केही समयपछि उहाँले आफ्नो लोकन्तलाई, है, आफ्नो कम्पेनियनलाई, आफ्नो फ्रेन्डलाई, साथीलाई, होइन, आफ्नो स्वास्नी श्रीमती दिनुभयो, है। अनि त्यसै गरेर एउटा बेस्यालाई देख्नुभयो र बेस्यासँग रात बिताउनु भयो, होइन। अनि दलिला नाउँ भएको स्त्रीसँग फेरि पछि प्रेममा पर्नुभयो र उसको काखमा सुत्नुभयो। अनि आफ्नो टाउकोमा कहिले पनि छुरा नलागेको कुरा, भेदको कुरा, शक्तिको कुरा सबै रिभिल गरिदिनु भयो, सबै कुरा प्रकट गरिदिनु भयो, होइन। अनि उहाँ जब शक्तिहीन हुनुभयो, होइन, त्यो कुराले गरेर, अनि त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि पलस्तीहरूले, लास्टमा हामी हेऱ्यौँ भने पलस्तीहरूले सिम्सोनको आँखा नै झिकिदिएका थिए। हालेलुया, है। पहिला यति शक्तिशाली व्यक्ति, अगुवा, है, उहाँ हिँड्दै गर्दाखेरि उहाँसँग हतियार, हात हतियार केही पनि नभएको समयमा उहाँलाई सिंहले आक्रमण गर्दाखेरि पनि सिंहलाई पनि भेडाको पाठा जस्तै च्यातचुत गरेर फाल्न सक्ने व्यक्ति, होइन। तर पछि उहाँ शक्तिहीन हुनुभएपछि उहाँको आँखा निकालिदिएको छ। भनेको उहाँले आफ्नो जीवनमा आँखाको चाहनाको पछाडि लाग्नुभयो, होइन, आँखाको चाहनाको पछाडि लाग्नुभयो र पछि उहाँले आफ्नो आँखा गुमाउनु भएको हामी देख्न सक्दछौँ। हालेलुया, प्रेज the lord, है। अनि हामी अब्सालोमको जीवनबाट पनि हामी घटना हेर्न सक्छौँ। दाउदको छोरा, होइन, उहाँको कपाल र उहाँको सुन्दरताको यति बयान गरेको छ, होइन। दोस्रो शमूएल 14:25 हामी हेऱ्यौँ भने इजरायलमा, सारा इजरायलमा उहाँ जति प्रशंसाको योग्य कोही पनि थिएन भनेर वचनले भनेको छ। भनेपछि उहाँको शिरदेखि पैतालासम्म अब्सालोमको खोट लाउने ठाउँ कहीँ पनि थिएन नि त, होइन, कहीँ पनि थिएन भनेर भनेको छ बाइबलले। उहाँको कपाल काट्दाखेरि 200 सेकेल हुन्थ्यो भनेर भनेको छ। 200 सेकेल भनेको 2 किलो 300 ग्राम, त्यस्तो बाक्लो, है, एकदमै कपाल पनि राम्रो, खोट पनि नभएको सुन्दर व्यक्ति, होइन। र पछि चाहिँ आफ्नै बुवाको राज्य लिनको लागि खेदे गरेर बाउलाई, होइन, अनि आफ्नो बुवाको उपपत्नीहरूसँग पनि महलको माथि, होइन, पाल टाँगेर चाहिँ सुतेर यस्तो पापहरू गर्नुभयो उहाँले, होइन। अनि पछि हामी हेर्न सक्छौँ उहाँलाई दाउदका सेनाहरूले खेद्दै गर्दाखेरि, होइन, एउटा फलाटको रुखमा उहाँको के अड्क्यो त, कपालहरू अल्झिएर उहाँ त्यहाँ तुन्द्रुङ्ग झुन्डिनु भयो भनेर भनेको छ बाइबलले, है। उहाँ झुन्डिनु भएपछि छातीमा चाहिँ बाणको वर्षाहरू गरेर चाहिँ उहाँको मृत्यु भएको छ, है। उहाँले त्यो कपाल, त्यो सुन्दरतामा एकदमै अभिमान गर्नुभएको, घमण्ड गर्नुभएको कारणले चाहिँ, होइन, उहाँको चाहिँ त्यसै गरेर मृत्यु भएको हामी घटना देख्न सक्छौँ। सो जुन स्ट्यान्डर्डले, जुन मेजरले हामी आफ्नो अरूलाई चाहिँ हामी नाप्दछौँ, त्यही मेजर, त्यही लौरो चाहिँ हाम्रो जीवनमा पनि प्रयोग हुँदछ भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यो लेसन सिक्न पर्दछ। हालेलुया, प्रेज the lord, है। मत्ती 7:3 यस्तो लेखेको छ, किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्छौ तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ? हालेलुया, है। यहाँ हामी देख्न सक्छौँ यो धुलोको कण भनेको छ, होइन, तर इङ्ग्लिसमा त्यसलाई स्प्लिन्टर भनेको छ। स्प्लिन्टर भनेको यो छेसको, काठको छेसको, है, काठको छेसको। अनि यहाँ मुढा भनेको छ, मुढालाई अङ्ग्रेजीमा प्ल्याङ्क अथवा बिम भन्छ, होइन, एउटा काठको मुढा, यो सबैलाई थाहा छ, होइन। प्रभु येशूले एउटा भाइको आँखामा, होइन, धुलोको कण अथवा तिम्रो आँखामा मुढा भनेर काठकै, होइन, वुडकै किन प्रयोग गर्नुभयो त? दृष्टान्तलाई बुझाउनको लागि, होइन, मानिसहरूलाई बुझाउनलाई त्यो दृष्टान्तमा, त्यो प्यारेबलमा उहाँले किन काठकै कुरा गर्नुभयो त, होइन? हामीलाई यो लाग्न सक्छ मनमा, अनि मलाई पनि यो लागेको थियो। अनि मैले अध्ययन गर्दै जाँदाखेरि किन भन्दाखेरि येशू ख्रिस्ट बेथलेममा जन्मिनु भयो, होइन, नासरतमा हुर्किनु भयो, तर उहाँहरूको जीविकाको लागि, होइन, सिकर्मीको काम गर्नुभयो, होइन, अनि सिकर्मीको काम गर्नुभएको छ। त्यसकारण उहाँलाई काठको बारेमा राम्रो जानकारी छ, होइन।
अनि त्यसै गरेर हामी उत्पत्ति पुस्तक सुरुदेखि हामी हेऱ्यौँ भने नोहाले पनि काठको जहाज बनाउनु भएको छ। हालेलुया, प्रेज the lord. नोहाले काठको जहाज बनाउनलाई परमेश्वरले इन्स्ट्रक्सन दिनुभएको छ, होइन? त्यसै गरेर हामी इजरायलीहरू 430 वर्षसम्म मिश्रीमा बसेको छ, होइन, एउटा दासत्वको रूपमा। सो मिश्रीहरूले काठको फर्निचरहरू बनाउने, बेडहरू बनाउने, टेबल कुर्सीहरू बनाउने है, काठको फर्निचरहरू बनाउने उनीहरूले है। त्यसै गरेर रोमीको कुरा गऱ्यौँ भने रोमीहरूले त झन् अपराधीहरूलाई क्रूर र यातना दिन क्रुसमा झुन्ड्याउनको लागि दुईटा वुडेन प्ल्याङ्कहरू, होइन, दुईटा काठको मुढाहरू चाहिँ उनीहरूले क्रस बनाउने अनि मानिसलाई चाहिँ त्यहाँ झुन्डाउने काम गर्थ्यो है, जो चाहिँ अपराधी हो है। हालेलुया। अनि हाम्रो प्रभु येशू पनि क्रुसमा झुन्डिनु भएको है। त्यसकारण यो काठको मुढा र स्प्लिन्टर, होइन, एउटा धुलोको कण भनौँ, छेस्को, काठको छेस्को कुरा गऱ्यो भने जो कोहीले पनि बुझ्दछ भनेर चाहिँ उहाँले चाहिँ यो दृष्टान्त बोल्नुभएको हो। हालेलुया है। अनि अझ रोमीहरूले त त्यो काठमा चाहिँ मानिस झुन्ड्याएको चाहिँ त्यसलाई होल्ड गर्न सकोस्, मानिस झुन्ड्याउँदाखेरि नखसोस् भनेर अझै देवदारको काठ, जैतुनको रुखको काठ, एकदम बलियो रुखको काठहरूको मुढाहरू चाहिँ प्रयोग गर्ने गर्दथ्यो, होइन? अनि हामी प्राचीन कालदेखि, बिब्लिकल टाइमदेखि नै, बाइबलीय समयदेखि नै हामीले हेऱ्यौँ भने विभिन्न किसिमको घरहरू, संरचनाहरू बनाउनलाई चाहिँ झन् काठकै बिमहरूको प्रयोग गरिन्थ्यो, होइन? अनि प्रभु येशूले भनिराख्नु भएको छ, त्यसकारण सबैले यो काठको मुढाको बारेमा बुझ्छ भनेर चाहिँ उहाँले भन्नुभयो, तिम्रो आफ्नै आँखामा चाहिँ, होइन, काठको मुढा, हाम्रो आँखा अगाडि काठको मुढा भयो भने हामी देख्छौँ त? देख्दैनौँ नि त। हाम्रो भिजन चाहिँ अब्स्ट्रक्ट हुन्छ प्रियहरू है, हाम्रो दृष्टि चाहिँ अवरोध आउँदछ र हामीले देख्न सक्दैनौँ। अनि तिम्रो आफ्नै आँखामा चाहिँ काठको मुढा छ अनि अरूको आँखामा तिमीले छेस्को निकाल्ने भनेर प्रश्न गर्दै हुनुहुन्छ। हालेलुया, प्रेज the lord है। हामी अरूलाई कति चाँडै है आलोचना गर्छौँ, होइन, उसको बारेमा हामी कुरा गर्छौँ, अनि त्यो गर्न चाहिँ परमेश्वरले निषेध गर्नुभएको छ। हालेलुया, प्रेज the lord है। मत्ती 7:4 हामी हेऱ्यौँ भने, अथवा तिम्रो आफ्नै आँखामा मुढा छ भने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ है। यहाँ हामी चित्रमा हेर्न सक्छौँ, यहाँ आँखामा है यत्रो ठुलो मुढा आफ्नो है। परमेश्वरले है त्यो भाइको आँखामा, होइन, जुन धुलोको कण छ, जुन छेस्को छ, त्यो निकाल्न तिमी सक्दैनौ भनेर भन्नुभएको छैन, त्यो गलत हो भनेर भन्नुभएको छैन। तर त्योभन्दा अगाडि चाहिँ तिमीले आफूमा भएको पापहरू, होइन, आफूमा भएको अनरिपेन्टेड हार्ट, होइन, पश्चाताप नगरेको हृदय, तिमीले गरेको भुलहरू, अपराधहरू, तिमीले गरेको भेदभाव, तिमीले जुन पृथ्वीको बुद्धि लगाएको छ, जो अनात्मिक हो, जो शैतानिक हो, होइन, त्यो प्रयोग गरेका कुराहरू पहिला हटाउनु पर्यो नि त, होइन? त्यो हटाएपछि मात्रै तिम्रो भिजन चाहिँ क्लियर हुन्छ, होइन? त्यो चाहिँ तिमीले हटाऊ भनेर भन्नुभएको छ। हालेलुया, प्रेज the lord है। अनि हामी मत्ती 7:5 त्यसकारण परमेश्वरले भन्नु, ए पाखण्डी ढोङ्गी है, हिपोक्राइट्स भन्नुभएको छ, पहिले आफ्नै आँखाबाट मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी सफासँग देख्न सक्नेछौ। Hallelujah, hallelujah, praise the Lord है। यहाँ पाखण्डी र ढोङ्गी शब्द प्रयोग गर्नुभएको छ। पाखण्डी शब्दलाई ग्रिक भाषामा हिपोक्राइट्स भन्छ, होइन? अनि यो हिपोक्राइट्स भनेको पहिला पहिला चाहिँ एकदमै एक्टरहरू, अभिनेताहरूलाई है, जसले चाहिँ मुखौटा लाएर, होइन, माथि एउटा भित्र, बाहिर एउटा भित्र अर्को, होइन, मुखौटा लाएर अभिनय गर्ने, होइन, त्यस्तो व्यक्तिहरूलाई हिपोक्राइट्स भन्छ, होइन? अभिनय गर्ने एउटा एक्टर, अभिनयकर्ता, होइन, त्यस्तो तिमीहरू चाहिँ नहौ, ढोङ्गीहरू तिमीहरू नहौ, होइन, बाहिर एउटा भित्र एउटा तिमीहरू नहौ। पहिला आफ्नो आँखाबाट तिमीले मुढा निकाल, होइन, अनि मात्र तिमीले भाइको आँखाबाट धुलोको कणलाई निकाल्न सक्छौ र तिमीले सफासँग देख्न सक्छौ। You have to pull out that beam, that plank है, you have to remove first. प्रभु येशू ख्रीष्टले कसरी वचनहरू बोलेर भूतहरू निकाल्नुभयो, अशुद्ध आत्माहरू निकाल्नुभयो, त्यस्तै प्रकारले तिमीमा भएको अशुद्ध कुराहरू निकाल भन्नुभएको छ है। के हामी आज निकाल्न सक्छौँ त हामीमा भएको अनरिपेन्टेड हार्टहरू है? कति कुराहरू हामी पश्चाताप गरेका हुँदैनौँ, कति हामी भुल गल्तीहरू गरिपठाउँछौँ, कति हामी पक्षपात गरी पठाउँछौँ, होइन? त्यो कुराहरू हामी निकाल्न सक्छौँ त, है? बार्तिमै है, यो विषयमा पास्टर डेभिडले भन्दै हुनुहुन्थ्यो, मलाई कस्तो मन परेको। बार्तिमैको आँखा अन्धो, होइन? अब आँखा अन्धो हुने बित्तिकै के हुन्छ त? सबैजनाले यसले पक्कै केही पाप गरेको हुनुपर्छ भनेर है निष्कर्षमा पुगेको हुन्छ, होइन? भिखारी हुन्छ, सबैले बेवास्ता गरेको, तर उसले प्रभु येशूको बारेमा सुनेको हुन्छ, उसको हृदयमा उसले विश्वास गरेको हुन्छ, होइन? अनि त्यो हृदयमा विश्वासको कारणले उसलाई येशू चिन्नलाई चाहिँ प्रेरित गर्छ, होइन? अनि येशू मलाई चाहिँ तिमीलाई के चाहिन्छ, होइन? तिम्रो आँखा निको हुनुपर्ने हो, म निको गरिदिन्छु। प्रभु येशू ख्रीष्टले उसको भिजन है रिकभर गर्नुभएको छ, फुल भिजन दिनुभयो। हालेलुया, प्रेज the lord है। त्यसै प्रकारले जब हामी आफ्नो आँखाबाट हाम्रो मुढाहरू निकाल्छौँ, we will get the full vision. Hallelujah है। अनि हामी बल्ल क्लियरली सफासँग चाहिँ एकदम क्रिस्टल क्लियर भन्छ नि, अनि हामी देख्न सक्दछौँ प्रियहरू। हालेलुया। सो मत्ती 7:6 है, कस्तो राम्रो, यो लास्ट भइसकेको छ। मत्ती 7:6 जे पवित्र छ सो कुकुरहरूलाई नदेऊ, आफ्नो मोतीहरू सुँगुरको अगाडि नफाल, नत्र त तिनले आफ्नो खुट्टाले तिनलाई कुल्चन्लान् र फर्की तिमीलाई हमला गर्लान्। हालेलुया है। जे कुरा पवित्र छ भनेको जे कुरा सेट अपार्ट छ, जे कुरा अलग गरिएको छ, जुन कुरा होली छ, होइन, एकदमै प्योर छ, शुद्ध छ, त्यो कुराहरू कुकुरलाई नदेऊ भनेको छ है। हामीले यहाँ हेर्दाखेरि कुकुरलाई नदेऊ भनेर भनेको छ, तर ग्रिक भाषामा कुवन भन्छ कुकुरलाई। के भन्छ त? कुवन, KYON, कुवन। कुवन भनेको कुकुर होइन है, कुवन भनेको a man of impure heart or mind. Hallelujah है। यस्तो व्यक्ति जसको मन अशुद्ध छ है, जो चाहिँ सुसमाचारको विरोधी छ है, परमेश्वरको आज्ञाको विपरीत उसले जीवन जिउँछ, जो चाहिँ इम्पुडेन्ट छ, निर्दयी छ भनेर भनेको है, नैतिक रूपमा भ्रष्ट भएको व्यक्तिलाई प्रतिनिधित्व गर्न कुकुर शब्द प्रयोग भएको। किन है? दोस्रो पत्रुस 2:22 मलाई कस्तो मनपर्छ, कुकुरहरू आफ्नै बान्तामा फर्किन्छ, अशुद्ध कुरा है, आफ्नै बान्ता, आफैले बान्ता गर्छ त्यही बान्तामा फर्किन्छ, होइन, अशुद्ध कुरा। सो यो a man of impure mind भनेको है, जसको चाहिँ मन अशुद्ध छ, त्यस्तो व्यक्तिहरूलाई जे कुरा पवित्र छ, होली छ, प्योर छ, त्यो कुरा चाहिँ नदेऊ, होइन? अनि आफ्नो मोतीहरू चाहिँ सुँगुरका अगाडि नफाल भनेर भन्नुभएको छ है। मोती भन्ने बित्तिकै सबैलाई थाहा छ, it has got a very great value है, एकदमै प्रिसियस स्टोन, एकदमै बहुमूल्य प्राचीन कालदेखि नै है। मोतीको विषयमा मैले यहाँ एउटा सानो चित्र ल्याएको छु। यो चाहिँ सिपी किरा हो है, यो सिपी किरा हो। यसको दुईटा फ्ल्याग हुन्छ, यस्तो गरेर बन्द हुन्छ त्यो सिपी किरा। अनि हामी सबैलाई थाहा छ त्यो सिपी किराभित्र त्यो बिचबाट चाहिँ एकदमै बालुहरू, पानीहरू, होइन, समुद्रका विभिन्न कुराहरू त्यसको भित्र छिर्ने प्रयास गर्छ, छिर्छ, होइन। अनि त्यहाँभित्र एकदमै सिपी किराको शरीरलाई चाहिँ एकदमै क्षति पुर्याउन कोसिस गर्छ। अनि त्यहाँभित्र चाहिँ एउटा सङ्घर्ष हुन्छ, एउटा एकदमै घर्षण हुन्छ, होइन। अनि त्यो सङ्घर्ष र घर्षणले त्यो सिपी किरामा चाहिँ एउटा नेचुरल डिफेन्स उसले चाहिँ गरेको हुन्छ, एउटा प्राकृतिक प्रतिरक्षा उसले गर्ने क्रममा चाहिँ, होइन, एउटा कुनै पनि ह्युम्यान इन्टरभेन्सन नभएर, मानिसहरूले हस्तक्षेप नै नगरेर, होइन, त्यहाँ एउटा चाहिँ कुरा बन्दछ, हार्भेस्ट हुन्छ एउटा चिज, र त्यो चाहिँ पर्ल हो। हालेलुया। त्यो चाहिँ मोती हो, त्यो चाहिँ बन्दछ, होइन। अनि मोतीहरू हामी हेऱ्यौँ भने पहिला पहिला प्राचीन कालमा अब हामी रेड सीमा भयो, इन्डियन ओसनहरूमा भयो, होइन, लाल समुद्रमा अनि भारतको समुद्रहरूमा अहिले पनि, होइन, त्यो मोतीहरू पाइन्छ, होइन। अनि परमेश्वरको राज्यलाई पनि मत्तीको पुस्तक 13, होइन, 45 र 46मा हामी हेऱ्यौँ भने परमेश्वरको राज्यलाई बहुमूल्य मोतीसँग तुलना गरिएको छ। हालेलुया। सो व्यापारीहरूले जब त्यो बहुमूल्य मोती भेट्छ, होइन, अनि सबै आफूसँग भएको सबै थोक बेच्छ र त्यो बहुमूल्य मोतीलाई चाहिँ उसले चाहिँ किन्दछ भनेर भनेको छ, होइन। सो यो मोतीलाई चाहिँ, होइन, हामीले ग्रिक भाषामा हेऱ्यौँ भने चाहिँ मार्गारिटेस भन्छ यसलाई, मोतीलाई चाहिँ मार्गारिटेस भन्छ, होइन। अनि यो मार्गारिटेस भनेको के हो थाहा छ? यो भनेको प्रभाव हो, हितोपदेश, परमेश्वरको वचन हो यो। Hallelujah, praise the Lord, praise the Lord. सबैले ताली बजाउँ एकचोटि।
डेभिड पास्टरले त्यस्तै भन्नुहुन्छ, सबैजनाले ताली बजाउँ है। यो मार्गारिटेस भनेको चाहिँ प्रोभर्ब, हितोपदेश हो, परमेश्वरको वचन, गस्पेल हो यो, सुसमाचार हो यो है, थिङ्स अफ गड, परमेश्वरकै कुरा हो यो। अनि स्पिरिचुअल नलेज हो यो, आत्मिकी ज्ञानहरू। हालेलुया है। अनि सुँगुर चाहिँ व्यवस्थाको पुस्तक, बुक अफ डिटर्नमी, हामी ओल्ड टेस्टामेन्टमा, पुरानो करारमा हेऱ्यौँ भने पनि होइन, सुँगुरहरू चाहिँ एकदमै अनक्लिन, पल्युटेड भनेको छ होइन, एकदमै अपवित्र हुन्छ, दूषित हुन्छ। अनि रिलिजियसली पनि त्यो इम्प्योर है, धार्मिक रूपमा पनि अशुद्ध हुन्छ। किन? किनभने कुकुर चाहिँ आफूले बान्ता गरेको आफ्नै बान्तामा फर्किन्छ भने सुँगुर चाहिँ नुहाइदिएको सुँगुर पनि हिलोमा नै फेरि लडीबुडी गर्छ भनेर भनेको छ। पत्रुस, दोस्रो पत्रुसको, सेकेन्ड पिटरको 2:22ले भनेको छ होइन। त्यस कारणले यो भनेको चाहिँ मार्गरिटेस भनेको चाहिँ अनडिजर्भड जो पिपलहरू हुन्छ नि, जो चाहिँ अनवर्दी हुन्छ नि, जो अयोग्य हुन्छ नि व्यक्तिहरू होइन, जसले चाहिँ सुसमाचारलाई घृणा गर्छ होइन, जसले सुसमाचार सुन्दैन, हामीलाई चाहिँ शत्रु जस्तै व्यवहार गर्छ होइन, त्यस्तो व्यक्तिहरूको अगाडि चाहिँ परमेश्वरको वचन चाहिँ नखोल्नु भनेको है। जो चाहिँ अनिच्छुक हुन्छ, जसले सुन्न चाहँदैन होइन, त्यस्तो व्यक्तिहरूको अगाडि चाहिँ नखोल्नु भनेको छ। त्यो डिसर्निङ पावर होइन, त्यो डिसर्निङ स्पिरिट, आत्मा छुट्याउने वरदान हामी सबैलाई दिनुभएको छ। र हामीले परमेश्वरको वचन होइन, जो हितोपदेश हो होइन, जो गस्पेल हो, अनि एउटा सुसमाचार हो, अनि आत्मिकी कुराहरू चाहिँ सबैको अगाडि चाहिँ नफाल भनेर भन्नुभएको छ। एकदम हामीले होसियार भएर होइन, विचार गरेर हामीले चाहिँ त्यो लान सक्नुपर्छ। तपाईँहरूलाई थाहा छ कि थाहा छैन, हामी यहाँ सुँगुरको चित्र छ, कुकुरको छ होइन। सुँगुरहरू एकदमै भोकाएको बेलामा बथान होइन, उनीहरूलाई चाहिँ नि अखाद्य कुराहरू केही दियो भने उनीहरूले आक्रमण गर्छ, उनीहरूलाई मन पर्दैन है। हेर्दाखेरि आक्रमण गर्ने जस्तो छैन, तर आक्रमण गर्छ, हमला गर्छ तिनीहरूले है। हालेलुया। त्यस कारणले प्रभु येशू ख्रीष्टले यहाँ एकदमै प्यारेबलमा है, दृष्टान्तमा बोलिराख्नु भएको छ, सुँगुरहरूको अगाडि आफ्नो मोतीहरू चाहिँ नफाल भनेर, नत्र त तिनले आफ्नो खुट्टाले कुल्चल्लान्, ट्र्याम्पल गर्छ है, खुट्टाले कुल्चन्छ। नुनको स्वाद गयो भने के हुन्छ त? ट्र्याम्पल आउट गर्नलाई काम लाग्छ, त्यो फाल्नलाई होइन। नुनको स्वाद गयो भने कसरी होइन? अनि तिनीहरूले चाहिँ के गर्छ र फर्की तिमीलाई चाहिँ हमला गर्लान् भनेर भनेको छ। अनि यो हमलालाई अङ्ग्रेजीमा रेन्ड भनेको छ, rend you, REND, rend you भनेको छ। यो हमला भनेको, रेन्ड you भनेको they tear you in pieces भनेको छ, they break your heart भनेको छ, इन्टु पिसेस है। त्यस्तो व्यक्तिहरूको अगाडि तपाईँले परमेश्वरको वचनलाई राखिदिनु भयो भने तिनीहरूले चाहिँ तपाईँको हृदयलाई टुक्रा टुक्रा पार्नेछ भनेर भनेको। तिनीहरूले तपाईँको हृदयलाई चाहिँ तोड्नेछ, तपाईँलाई आघात पुर्याउनेछ होइन। किनभने तिनीहरूले चाहिँ एकदमै, ट्र्याम्पल भनेको चाहिँ कठोर र अपमानजनक व्यवहार गर्नु है, treat us with rudeness and insult भनेको छ कि ट्र्याम्पल भनेको। जब हामी त्यस्तो व्यक्ति जो अयोग्य छ, जसले परमेश्वरको वचन सुन्नलाई अनिच्छुक छ, हामीलाई शत्रु जस्तो व्यवहार गर्छ, घृणा गर्छ होइन, त्यस्तो व्यक्तिहरूको अगाडि हामीले परमेश्वरको वचनलाई राखिदियौँ भने उनीहरूले हामीलाई एकदमै रुडनेसका साथ, एकदमै कठोर भएर अनि हाम्रो इन्सल्ट गर्छ र त्यो कुराले चाहिँ हाम्रो हृदय चाहिँ टुक्रा टुक्रा हुन जान्दछ, हाम्रो हृदय आघात पुर्याउँछ। त्यस कारणले त्यो कुराहरू चाहिँ तिमीहरूले नगर भनेर परमेश्वरले चाहिँ निषेध गर्नुभएको छ। सो कस्तो राम्रो कुरा के। अनि यो एउटा स्कटल्यान्डको एउटा इभान्जलिस्ट हुनुहुन्छ होइन, प्रचारक भनौँ अथवा शिक्षक, टिचर, अनि ओसवाल्ड च्याम्बर्स भन्ने हुनुहुन्छ, ओसवाल्ड च्याम्बर्स। अनि उहाँले भन्नुभएको छ, "God never gives us discernment in order that we may criticize, but that we may intercede" भनेको छ। हालेलुया, प्रेज the lord. परमेश्वरले हामीलाई डिसर्नमेन्ट, यो आत्मा छुट्याउने जुन स्पिरिट, आत्मा दिनुभएको छ नि है, त्यो कसै कसैलाई पनि निन्दा गर्न अथवा उनीहरूको बारेमा आलोचना गर्नलाई होइन, होइन, तर हामीलाई चाहिँ उनीहरूको लागि अन्तर्विन्ती गरिदिनको लागि दिनुभएको हो। हालेलुया, प्रेज the lord है। हामीले चाहिँ उनीहरूको लागि चाहिँ अन्तर्विन्ती गरोस् भनेर दिनुभएको। अनि हामी यो संसारलाई हेऱ्यौँ भने होइन, हामीलाई यति मानिसहरूले मन पराएको, मानिसहरूले वाह वाह गरेको होइन, तारिफ गरेको, मानिसहरूले हाम्रो हेरविचार गरेको हामीलाई मनपर्छ क्या हाम्रो हृदयलाई होइन। अनि हामी त्यो कुरामा यति धेरै, यति साह्रो हामी फोकस्ड हुन जान्छौँ होइन। मान्छेले ए मलाई हेरविचार गर्छ, मलाई टेक केयर गर्छ, मलाई खुवाउँछ भन्ने कुरामा, अनि which can lead us into the wrong attitude के। अनि त्यो कुराले हामीलाई रङ एटिच्युडतिर अनि गलत मनोवृत्तितिर चाहिँ हामीलाई डोर्याउँछ, होइन? अनि त्यसले गरेर चाहिँ कसैले हामीलाई हेरविचार गर्नलाई अलिकति पनि कमी कमजोरी गर्यो भने चाहिँ हामी क्रिटिसाइज गर्न थाल्छौँ, हामी आलोचना गर्न थाल्छौँ, होइन? अनि त्यो कुरा चाहिँ हामीले गर्नु हुँदैन। जब हामी बुझ्छौँ परमेश्वरको योजना के छ यो व्यक्तिको जीवनमा भने चाहिँ हामी चाहिँ उनीहरूको आलोचना गर्ने होइन, तर उनीहरूको लागि चाहिँ हामी अन्तर्विन्ती गरिदिनुपर्छ, हामीले प्रार्थना गरिदिनुपर्छ। अनि मात्रै हामीले परमेश्वरको योजनाहरू चाहिँ उनीहरूको जीवनमा चाहिँ सम्पादन हुँदछ। हालेलुया, प्रेज the lord है। अनि हामीलाई कसैले चित्त दुखायो भने, हामीलाई हेरविचार गरेन भने हामीले उनीहरूको निम्ति घुँडा टेकेर हामी प्रार्थना गरिदिने हो, अन्तर्विन्ती गरिदिने हो। जब हामी यो गर्छौँ अनि परमेश्वरको सँगको सम्बन्ध उनीहरूको र हाम्रो रिकन्साइल हुन्छ है, हाम्रो चाहिँ फेरि पुनर्मिलन हुन्छ। हालेलुया, प्रेज the lord है। अनि आजको वचन म यति नै राख्न चाहन्छु अनि म धन्यवाद दिँदछु। तपाईँहरूले एकदमै धैर्यपूर्वक यो वचन सुनिदिनु भएको छ। वचन सुन्ने सुनाउने दुइटैमा अनुग्रह भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हामीसँग टाइम छ भने अलिकति छ, म एउटा सानो गवाई दिएर आफ्नो वचन यहीँ शेष गर्न चाहन्छु। मैले एक दिन चाहिँ फेसबुकमा यसो हेरिरहेको थिएँ, होइन? अनि मेरो एउटा आत्मिकी भाइ हुनुहुन्छ जो हाम्रो मण्डलीबाट होइन, अर्कै मण्डलीबाट हो। मैले उहाँलाई बाहिर हाम्रो पढ्ने क्रममा चिनेको हुँ। अनि त्यो भाइ चाहिँ मच्छिन्द्रनाथको जात्रामा, होइन, उहाँ बाटोमा एउटा साइडमा बसेर हेरिरहनु भएको मैले देखेँ कि फेसबुकमा, होइन? अनि त्यसपछि त्यो देख्ने बित्तिकै अनि मेरो मनमा कति धेरै प्रश्नहरू आयो कि यो भाइको विश्वास कमजोर हो कि, होइन, यो भाइ किन गएको त्यो ठाउँमा, होइन, उसलाई मण्डलीमा अगुवाहरूले पनि केही भन्दैन कि, होइन, त्यो विभिन्न कुराहरू मेरो मनमा आयो। अनि यो भाइको विश्वासै कमजोर हो कि किन गएको होला भनेर मलाई त्यस्तो मनमा कस्तो दोषहरू आयो कि उसको लागि, होइन। अनि मैले त्यो फेसबुकमा उसको भिडियो हेरेपछि अनि त्यो त्यतिकै भयो। अनि एक डेढ महिनापछि उसलाई मेरो अफिसमा एउटा काम परेछ अनि आएछ मलाई भेट्नलाई। अनि मलाई भेटाउने बित्तिकै, होइन, मलाई कस्तो भन्न मन लाग्यो कि अब कतिलाई त अब शिक्षाहरू नपुगेको कारणले पनि, होइन, अगुवाहरूले नभनिदिनु भएको कारणले पनि थाहा हुँदैन। अनि मैले के भयो, अनि मैले त्यो भाइलाई, होइन, अनि कुरै कुरामा मैले भने, भाइ मैले अस्ति तपाईँलाई यस्तो यस्तो जात्रामा चाहिँ रोडमा साइडमा उभिरहनु भएको देखेँ, किन जानुभएको बाबु, त्यस्तो त जानु हुँदैन नि भनेर मैले उहाँलाई भनेँ, होइन। अनि उहाँले मलाई यस्तो राम्ररी जवाफ दिनुभयो है। उहाँको कुरा सुन्दै सुन्दै म गएँ, होइन, मेरो आँखाभरि आँसु आयो कि। उहाँले के भन्नुभयो थाहा छ? उहाँले भन्नुभयो, दिदी म त्यहाँ किन गएको थाहा छ? किनभने मेरो एकदम मिल्ने साथीहरू, होइन, त्यो कल्चरलाई चाहिँ सेलिब्रेट गर्दो रहेछ, त्यो उत्सवलाई चाहिँ मनाउँदो रहेछ, त्यो संस्कृतिलाई चाहिँ पछ्याउँदो रहेछ उनीहरू, होइन। उनीहरूले मलाई निमन्त्रणा गर्यो अनि म त्यहाँ नगएको भए, होइन, उनीहरू मेरो मण्डलीमा उनीहरू कहिले आउँदैन दिदी। अनि मैले घरेलु सङ्गतिहरू गर्छु, होइन, उनीहरू त्यहाँ पनि आउँदैन। अनि मैले चाहिँ, होइन, प्रभुको बारेमा मैले उनीहरूलाई कसरी सुनाउने त दिदी, प्रभुको बारेमा मैले कसरी बताउने, त्यो एकदमै जरुरी भएको कारणले म त्यहाँ गएको हुँ दिदी, म त्यहाँ उभिएको हुँ, मैले केही गरेको छैन भनेर उहाँले त्यो भन्नुभयो के। अनि त्यो भन्दै गर्दाखेरि मेरो आँखाभरि आँसु रसायो के, होइन। मैले चाहिँ अब उसलाई भिडियोमा हेरेर मैले तुरुन्तै उसलाई जज गरेँ के, होइन, मैले तुरुन्तै न्याय गरेँ, होइन। ऊ सायद त्यहाँ नगएको भए मैले ऊ कति असल छ, कति भलो छ भनेर सोच्थेँ, होइन। तर प्रभु त्यसरी हेर्नुहुन्न, प्रभुले जहिले पनि हृदय हेर्नुहुन्छ। अनि उसको इन्टेन्सन के हो, होइन, उसको हृदयमा के थियो, उसको इन्टेन्सन के हो, त्यो जहिले पनि प्रभुले चाहिँ हेर्नुहुन्छ र त्यही अनुसारले चाहिँ हामीलाई चाहिँ व्यवहार गर्नुहुन्छ नि त, होइन। अब उसको हृदय कति प्योर थियो क्या, होइन। उसले आफ्नो साथीहरूलाई सुसमाचार सुनाउनको लागि, आफ्नो साथीहरूलाई मण्डलीमा डोर्याउनको लागि, प्रभुको बारेमा भन्नको लागि, उसको साथीहरूको आत्मा जित्नको लागि ऊ पहिला त्यहाँ चाहिँ गएर उभिदिएको छ, होइन। अनि पछि उसको घरमा चाहिँ आएर साथीहरूले चाहिँ वर्सिप गरेको छ, होइन। कस्तो गहिरो कुरा है, हालेलुया, प्रेज the lord है। यस्तो गहिरो कुरा उहाँले चाहिँ भन्नुभयो। अनि त्यो कुराले मेरो एकदमै हृदय छोयो, होइन। अनि हामीले फेसबुकमा अनि इन्स्टामा देखेको आधारमा चाहिँ हामीले कसैलाई न्याय नगरौँ, होइन। उसले बाध्यतामा पनि गएको हुनसक्छ, उसले प्रभुको वचन दिनलाई पनि, होइन, त्यो ठाउँमा गएको हुनसक्छ, उसले त्यो कामहरू गरेको हुनसक्छ। प्रभुलाई मात्रै हृदय थाहा छ, अरूहरूलाई थाहा हुँदैन। हालेलुया, प्रेज the lord.
हुन्छ, हामी सक्छौँ, घुँडा टेक्छौँ र छोटो प्रार्थना गर्छौँ। प्रभुलाई वचनको लागि धन्यवाद दिँदछौँ। प्यारो प्रभु येशू, हामी धन्यवादी छौँ प्रभु, तपाईँले यो अनुग्रह गर्नुभएको छ हाम्रो जीवनमा। प्रभु, हामी शरीरमा भएको कारणले हामी तुरुन्तै मानिसहरूलाई दोष दिन्छौँ, होइन? हामीले जज गर्छौँ, आलोचना गर्छौँ, क्रिटिसाइज गर्न पुग्छौँ, निन्दा गर्न पुग्छौँ र आफूले आफूलाई माथि उठाउँछौँ प्रभु। तर तपाईँ त्यो चाहनुहुन्न। तपाईँ मानिसहरू असल बनेको पाखण्डीपन, ढोङ्गीपन चाहनुहुन्न प्रभु। तर तपाईँ शुद्ध हृदय राखेको, तपाईँले जहिले पनि इन्टेन्सन हेर्नुहुने, कस्तो छ यसको भावना, मनोवृत्ति कस्तो छ, एटिच्युड कस्तो छ, त्यो कुरा तपाईँ जाँच्नुहुने परमेश्वर। मानिसहरूले त रूप हेरेर, होइन, कुराहरू हेरेर हेरेर विचार गर्छ प्रभु, तर तपाईँले सधैँ हृदय हेर्नुहुन्छ प्रभु। हामी आफ्नो जीवनमा भएका पापहरू अनि अनरिपेन्ट गरेको, होइन, कुनै पनि पश्चाताप नगरेको पापहरू छ, गल्तीहरू छ भने प्रभु, हाम्रो जीवनमा भएको पहिला त्यो मुढालाई हामी पछ्याउँछौँ, त्यसलाई हामी पुल आउट गर्छौँ, रिमुभ गर्छौँ, हटाउँछौँ प्रभु। अनि मात्रै हाम्रो भिजन चाहिँ क्लियर हुँदछ भन्ने कुरा तपाईँले हामीलाई सिकाउनु भएको छ। आजको दिनबाट मलाई विश्वास छ, म लगायत मेरो मण्डलीले कहिले पनि कसैको आलोचना गर्ने छैन, कहिले पनि कसैको निन्दा गर्ने छैन। किनभने हामी जुन नापले, जुन मेजरले, जुन स्ट्यान्डर्डले हामी अरूलाई नाप्छौँ, त्यही नापले हाम्रो पनि जज हुँदछ प्रभु। अनि हामी त्यो कुराबाट डराउँदछौँ। हामी प्रभुको भयमा जिउनलाई तपाईँले एक एकजनालाई सहायता अनि मद्दत गर्नुहोस्। धन्यवाद, तपाईँले दिनुभएको यो डिसर्निङ जुन स्पिरिट छ, आत्मा छुट्याउने वरदान, त्यसलाई हामी जीवनमा लागू गर्दछौँ प्रभु। तपाईँले हामीलाई सहायता अनि मद्दत गर्नुहोस्। धन्यवाद, हरेक कुराको निम्ति धन्यवाद दिँदछौँ र आशिष माग्दछौँ येशूको उच्च पवित्र नाउँमा, आमेन। हुन्छ, जय मसीह, सबैलाई धन्यवाद छ। अनि बाँकीको समय म मेरो आत्मिकी बहिनी शोभालाई दिन चाहन्छु। Praise the Lord, praise the Lord, hallelujah.